कल्पना गर्नुहोस् त, देशको एउटा एकदमै महत्त्वपूर्ण नदीमाथि पुल बनाउनका लागि राज्यको ढुकुटीबाट अरबौं रुपैयाँ छुट्याइन्छ।
निकै ठूलो रकम।
हो नि, अनि शिलान्यास हुन्छ, नेताहरूले ठुल्ठुला भाषण गर्छन्, पत्रपत्रिकामा एकदमै ठुला हेडलाइन आउँछन्, तर 10 वर्षपछि त्यहाँ गएर हेर्दा खोलाको बीचमा दुईवटा खिया लागेका पिलर मात्र ठडिएका हुन्छन्।
हजुर, वरिपरि पुरै झार उम्रेको हुन्छ।
ठ्याक्कै। अचम्मको कुरा के छ भने नि, नेपालमा यो कुनै चलचित्रको काल्पनिक कथा वा नराम्रो सपना होइन। यो त सार्वजनिक निर्माणको एउटा एकदमै सामान्य यथार्थ बनिसकेको छ।
सुन्दा निकै तितो लाग्छ, तर दुर्भाग्यवश हाम्रो पूर्वाधार विकासको नियति नै यस्तै बन्न पुगेको छ। ठूला आयोजनाहरू दशकौंसम्म यसरी नै बेवारिसे बन्ने गरेका छन्।
एकदम सही भन्नुभयो। अनि आजको यो गहिरो विश्लेषणमा हामी ठ्याक्कै यही विषयको चिरफार गर्दैछौँ, नेपालको सार्वजनिक लगानी र पुँजीगत खर्चका अवरोधहरू।
हो, अनि यसका लागि आज हामीसँग निकै भरपर्दो स्रोतहरू छन् है।
हजुर, विशेष गरी विश्व ब्याङ्कद्वारा प्रकाशित 2025 र 2026का अनुसन्धान प्रतिवेदनहरू, जसमा नेपाल क्यापिटल एक्सपेन्डिचर बटलनेक्स र सार्वजनिक लगानी व्यवस्थापन सम्बन्धी दस्तावेजहरू छन्।
त्यसका साथै दक्षिण एसियाको विकास अपडेट, ग्लोबल फिन्डेक्स र हाइटी अनि जिम्बाब्वे जस्ता देशहरूको सार्वजनिक खर्चको अवस्थासँग पनि हाम्रो यथार्थलाई दाँजेर हेर्नेछौँ।
हो, हाम्रो आजको मिसन एकदमै प्रष्ट छ। नीति र कानूनका पानाहरू पल्टाउँदा सबै कुरा विश्वस्तरीय देखिने, तर जमिनमा हेर्दा किन खाल्डै खाल्डा मात्र भेटिन्छन् त?
यो विशाल खाडलको चुरोकुरो के हो भन्ने कुरा नै आज हामी खोतल्नेछौँ।
ल, यसलाई खोतलेर हेरौँ। आखिर समस्या कहाँ छ त?
यहाँनेर सबैभन्दा रोचक तर विडम्बनापूर्ण पक्ष के छ भने नि, हाम्रो मुख्य समस्या कानुनै नभएर वा नीति नै नबनेर उब्जिरहेको होइन क्या।
ए, भनेपछि कानुनको अभाव होइन?
अह, होइन। जब हामी कागजमा अब्बल तर व्यवहारमा असफल हुनुको कारण खोज्छौँ, त्यहाँ एउटा गहिरो प्रणालीगत विरोधाभास भेटिन्छ। यसलाई बुझ्न हामीले आर्थिक विकासको एउटा आधारभूत सिद्धान्तबाट सुरु गर्नुपर्छ, जसलाई 3I भनिन्छ।
3I, अलिकति प्रष्ट पारिदिनुहोस् न।
यो भनेको लगानी, पूर्वाधार र समावेशिता हो। अङ्ग्रेजीमा इन्भेस्टमेन्ट, इन्फ्रास्ट्रक्चर र इन्क्लुजन।
लगानी, पूर्वाधार र समावेशिता। सुन्दाखेरि यो कुनै आदर्श अर्थतन्त्रको मन्त्र जस्तो सुनिन्छ है। तर यी तीनवटा कुरा कसरी एक आपसमा जोडिएका छन् त?
हेर्नुहोस्, यी तीन कुरा आर्थिक वृद्धिका इन्जिन हुन् क्या। पर्याप्त लगानी नभई बलियो पूर्वाधार बन्दैन, अनि सडक, बिजुली वा सिँचाइ जस्ता पूर्वाधार नभइकन दूरदराजका नागरिकलाई आर्थिक अवसरमा समावेश गर्न सकिँदैन।
कुरा त एकदम तार्किक छ।
हो नि। अब नेपालको सन्दर्भमा हेरौँ, हामीसँग मध्यमकालीन खर्च संरचना, जसलाई छोटकरीमा एमटिएफ भनिन्छ, र राष्ट्रिय आयोजना ब्याङ्क जस्ता निकै परिष्कृत व्यवस्थाहरू छन्। राष्ट्रिय योजना आयोगले बनाएका यी संयन्त्रहरू साँच्चै नै अन्तर्राष्ट्रिय स्तरका छन्।
एकैछिन है, यहाँनिर अलिकति मलाई प्रश्न पार्नुहोस् ल। यो एमटिएफ भनेको के हो? सुन्दा निकै प्राविधिक सुनियो।
यो भनेको सामान्य भाषामा भन्दा सरकारको वित्तीय दूरदृष्टि हो।
वित्तीय दूरदृष्टि।
हजुर, जस्तै आज एउटा सडक शिलान्यास गर्दा आउने 3 वर्षसम्म त्यो सडकलाई कति पैसा चाहिन्छ भनेर पहिल्यै अनुमान गर्ने र सुनिश्चित गर्ने प्रणाली हो, ताकि बीचमा गएर पैसाको अभावले काम नरोकियोस्।
ओहो, त्यो त एकदम राम्रो प्रणाली हो। अनि त्यो आयोजना ब्याङ्क नि?
आयोजना ब्याङ्क भनेको चाहिँ पूर्ण रूपमा अध्ययन भइसकेका र अब काम सुरु गर्न सकिन्छ भनेर प्रमाणित भएका आयोजनाहरूको सूची हो। कानूनले प्रष्ट भन्छ, आयोजना ब्याङ्कमा नपरेका कुनै पनि योजनाले बजेट पाउँदैनन्।
तर यो त ठ्याक्कै विश्वकै उत्कृष्ट इन्जिनियरले बनाएको घरको नक्सा हातमा लिएर जग नै नखनी सिधै छाना हाल्न खोजे जस्तो भएन र?
कसरी नि?
मतलब नक्सा गजबको छ, प्रणाली राम्रो छ, तर काम गर्ने तरिका उल्टो छ नि त। किनभने मैले देखेको यथार्थ त अर्कै छ। नेताहरूले आफ्नो निर्वाचन क्षेत्रमा रातो किताबमा पारिदिनुहोस् भनेर दबाब दिन्छन् अनि रातारात बजेट छुट्टिन्छ।
त्यहाँ न आयोजना ब्याङ्क हुन्छ न केही।
हो, तपाईँले भनेको यो जग नखनी छाना हाल्ने उदाहरण यहाँ एकदमै सटिक छ। प्राविधिक भाषामा यसलाई आयोजनाको पूर्व तयारीको अभाव भनिन्छ।
पूर्व तयारीको अभाव।
हजुर, कानूनले भन्छ तयारी बिना बजेट नदेऊ, तर व्यवहारमा के हुन्छ त? राजनीतिक दबाव, भोट ब्याङ्कको सुरक्षा र पपुलिस्ट बन्ने होडबाजीले गर्दा बिना अध्ययनका खुद्रे योजनाहरूले रातारात बजेट पाउँछन्।
अनि त्यसपछि काम सुरु हुन्छ।
कहाँ हुनु, न त्यहाँ विस्तृत परियोजना प्रतिवेदन बनेको हुन्छ, न वातावरणीय प्रभाव मूल्याङ्कन भएको हुन्छ, न त जग्गाको ढुङ्गो नै लागेको हुन्छ। जब यस्तो तयारी शून्य आयोजनामा राज्यले पैसा खन्याउँछ, त्यो कार्यान्वयनको चरणमा पुगेपछि पाइला पाइलामा ठेस खान्छ।
भनेपछि हाम्रा यी उत्कृष्ट नीतिहरू व्यावहारिक अडानहरूमा गएर नराम्ररी ठोक्किन्छन्। यस्ता अडानहरूलाई यो प्रतिवेदनले माथिल्लो तह र तल्लो तह गरेर दुई भागमा वर्गीकरण गरेको छ, होइन त?
एकदम सही। अपस्ट्रिम र डाउनस्ट्रिम बोटलनेक्स।
यो माथिल्लो तहका समस्या भनेको चाहिँ के हो? यसले कसरी काम रोकिरहेको छ?
माथिल्लो तहका अवरोधहरू भनेको आयोजनाको निर्माण सुरु हुनुभन्दा अगाडिका प्रशासनिक र कानूनी झमेलाहरू हुन्। यहाँ मुख्यतया दुईवटा कुरा आउँछन्, वन क्षेत्रको रुख कटान र जग्गा प्राप्ति तथा मुआवजा विवाद।
एउटा रुख काट्ने र जग्गाको मुआब्जा दिने कुरा बाहिरबाट सुन्दा त यो एकदमै सामान्य दिनचर्याको काम जस्तो लाग्छ है। एउटा राष्ट्रिय गौरवको आयोजनालाई एउटा रुख काट्न किन वर्षौं लाग्छ त?
एउटा सडक वन क्षेत्रबाट लैजानुपर्ने छ भने त्यो फाइल वन मन्त्रालय, अर्थ मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालय बीच महिनौसम्म यता र उता फुटबल जस्तै पास भइरहन्छ।
ए, एउटा टेबलबाट अर्को टेबलमा।
हजुर, त्यहाँ मन्त्रालयहरू बीचको क्षेत्राधिकारको टकराव हुन्छ। अर्कोतर्फ जग्गा प्राप्तिको विषय झनै जटिल छ। आयोजना स्थलका स्थानीय बासिन्दाले चलन चल्तीको भन्दा कैयौं गुणा बढी मुआवजा माग्छन् अनि विवाद हुन्छ।
अनि कर्मचारीहरूले चाहिँ के हेरेर बस्छन् त?
यहाँनिर अर्को पाटो छ। कर्मचारीहरूमा अख्तियार वा अन्य भ्रष्टाचार विरोधी निकायको डर यति धेरै छ कि उनीहरू कुनै पनि विवादास्पद निर्णयमा हस्ताक्षर गर्नै चाहँदैनन्।
अर्थात् निर्णय गरेर फस्नुभन्दा फाइल दराजमा थन्क्याएर चुपचाप बस्नु नै कर्मचारीको लागि सबैभन्दा सुरक्षित बाटो बन्यो। निर्णय नगर्दा कसैले जेल हाल्दैन, तर गर्दा फसिन्छ भन्ने डर।
ठ्याक्कै त्यही हो। अनि जब यी माथिल्लो तलका झमेला पार गरेर बल्ल तल्ल आयोजना ठेक्का लागेर निर्माणको चरणमा पुग्छ नि, अनि सुरु हुन्छन् तल्लो तहका समस्याहरू।
ओहो, अझै समस्या बाँकी नै छन्।
छन् नि। यहाँ नगद व्यवस्थापनको ठूलो अभाव देखिन्छ। सरकारले ठेक्का त लगाउँछ, तर ठेकेदारले बिल पेश गर्दा भुक्तानी गर्ने पैसा ढुकुटीमा हुँदैन। अनि अर्को भयङ्कर प्रवृत्ति छ रकमान्तर गर्ने।
एकैछिन, यो रकमान्तर भन्नाले एउटा शीर्षकको पैसा झिकेर अर्कोमा सार्ने कुरा हो?
हो, एउटा आयोजनाले काम गर्न नसकेर पैसा खर्च गर्न सक्दैन अनि आर्थिक वर्षको अन्त्यतिर त्यो पैसा निकालेर मन्त्री वा पहुँचवाला नेताको तजबिजमा अर्कै अनुत्पादक ठाउँमा सारिन्छ। यसले सम्पूर्ण वित्तीय अनुशासनलाई भताभुङ्ग बनाइदिन्छ।
खै, यहाँनिर मलाई एउटा कुरा निकै खड्किरहेको छ। यी प्रतिवेदनहरूले तल्लो तहको अर्को सबैभन्दा ठूलो समस्याको रूपमा सार्वजनिक खरिद र विशेष गरी न्यून कबुललाई औँल्याएका छन्, होइन?
हजुर, लो बिडिङ।
हो, त्यही लो बिडिङ। म यहाँनिर अलिकति प्रतिप्रश्न गर्न चाहन्छु ल। यहाँनिर कुरा साँच्चै रोचक बन्छ क्या।
भन्नुहोस् न।
एकजना करदाताको हिसाबले सोच्दा सरकारले 100 रुपियाँ लाग्ने काम कसैले 60 रुपियाँमा गर्छु भन्छ भने त उसैलाई दिनुपर्ने होइन र? सबैभन्दा कम रकम कबुल गर्ने ठेकेदारलाई काम दिँदा त राज्यको पैसा जोगिनुपर्ने हो। यो कसरी समस्या भयो?
बाहिरबाट हेर्दा तपाईँको तर्क एकदमै जायज र तार्किक सुनिन्छ। राज्यको ढुकुटी जुइयो भन्ने भान हुन्छ। तर यसको भित्री र गाढो पाटो अर्कै छ क्या।
कसरी?
जब कुनै ठेकेदारले 40 वा 50% कम रकम कबुल गरेर ठेक्का लिन्छ नि, उसको नियत त्यो काम 60 रुपियाँमा सम्पन्न गर्ने हुँदै होइन। उसको मुख्य उद्देश्य भनेको आयोजना ओगट्ने मात्र हो।
ओगटेर मात्र के फाइदा भयो र?
फाइदा छ नि। राज्यबाट पाइने मोबिलाइजेसन पेस्की अर्थात् अग्रिम रकम हत्याउने खेल हो यो।
ए, भनेपछि त्यो अग्रिम लिएको पैसा आयोजनामा जाँदैन, कहाँ जान्छ त?
त्यो पैसा सिधै जग्गा प्लटिङमा, सेयर बजारमा वा ठेकेदारको आफ्नो पुरानो ऋण तिर्नमा जान्छ। अनि जुन रकममा उसले ठेक्का सकारेको हुन्छ नि, त्यो पैसाले प्राविधिक रूपमै गुणस्तरीय निर्माण सामग्री किन्न वा कामदारलाई ज्याला दिन पुग्दैन।
ओहो, भनेपछि नियत नै खराब।
अनि परिणाम के हुन्छ त?
ठेकेदारले काम बिचैमा अलपत्र छाडेर हिँड्छ। त्यसपछि सरकारले ठेक्का तोड्ने, कालो सूचीमा राख्ने र फेरि नयाँ ठेक्का आह्वान गर्ने लामो र झन्झटिलो कानुनी प्रक्रिया सुरु गर्नुपर्छ। यसले गर्दा नेपालमा दीर्घरोगी आयोजनाहरूको जन्म हुन्छ।
अघि हामीले सुरुमा कुरा गरे जस्तै दशकौंसम्म पुलका पिलरहरू मात्र ठडिएका हुन्छन्।
हो, यदि हामीले विश्वव्यापी सन्दर्भ हेर्ने हो भने जिम्बाब्वे वा हाइटीमा सार्वजनिक पुँजी लगानीमा जुन किसिमको स्रोतको बर्बादी र अकुशलता देखिन्छ नि, नेपालको यो न्यून कबुलको पासोले पनि छ्याक्कै त्यस्तै परिणाम निम्त्याइरहेको छ। सुरुमा सस्तो खोज्दा अन्त्यमा राज्यलाई दोब्बर तेब्बर महँगो पर्न जान्छ।
बाफ्रे, सस्तो खोज्दा झन ठूलो खाड्डलमा परिने रहेछ। ठेकेदारको बदमासी र कानूनको यो जालो त प्रष्ट भयो, तर ठेकेदारले मात्र दोष दिएर पन्छिन मिल्छ र? सरकारको आफ्नै संरचना र कार्यशैलीले पनि त यो समस्यालाई थप मलजल गरिरहेको छ नि, होइन र?
पक्कै पनि मिल्दैन। सरकारको संरचनागत भद्रगोल आफैमा एउटा ठूलो अवरोध हो। यहाँनिर बजेट विखण्डनको कुरा आउँछ क्या।
बजेट विखण्डन?
हजुर, नेपालमा सीमित स्रोत साधनलाई हजारौं साना खुद्री र राजनीतिक पहुँचका आयोजनामा छर्ने भयङ्कर प्रवृत्ति छ।
यो त ठ्याक्कै एउटा सानो पोखरीमा हजारौं मानिसले एकैपटक बल्छी थापे जस्तो भयो नि त। माछा कसैको भागमा पर्दैन, तर हल्ला खल्ला चाहिँ सबैभन्दा धेरै हुन्छ। रणनीतिक महत्त्वका ठूला आयोजनाले आवश्यक पर्ने पैसा पाउँदैनन्, तर साना साना मन्दिर, भ्यू टावर वा गेट बनाउन पैसा छरिएको हुन्छ।
निकै राम्रो उदाहरण दिनुभयो। हो, स्रोत यसरी छरिएपछि कुन आयोजना कतिखेर सकिन्छ भन्ने कुनै सुनिश्चितता नै हुँदैन। अर्को गम्भीर विषय भनेको संस्थागत समन्वयको अभाव हो।
सङ्घीयताको कुरा गर्न खोज्नु भएको हो?
त्यस्तै। देश सङ्घीयतामा गइसकेपछि हामीसँग तीन तहका सरकार छन्। तर कस्तो हास्यास्पद स्थिति छ भने एउटै सडकमा सङ्घीय सरकारले पनि अलिकति बजेट हालेको छ, प्रदेशले पनि हालेको छ र स्थानीय तहले पनि।
एउटै सडकमा तीनवटै तहको छुट्टा छुट्टै लगानी, यो त दोहोरोपनको पराकाष्ठा नै भयो। यसरी त कसैले पनि यो मेरो आयोजना हो भनेर अपसनत्व नै लिँदैन होला नि।
लिँदैन। अनि यसलाई अझै तहसनहस बनाउने अर्को प्रवृत्ति पनि छ, आयोजना प्रमुखहरूको बारम्बार हुने सरुवा।
ए, सरुवाको कुरा। यो त गन्तव्यमा पुग्नुभन्दा पनि स्टेरिङ घुमाउनुमा मात्र हतार भएको र हरेक 10 किलोमिटरमा ड्राइभर फेरिरहने बस जस्तै भयो। बस कहाँ पुग्छ कसैलाई थाहा छैन। मन्त्री फेरिने बित्तिकै वा सरकार फेरिने बित्तिकै आयोजना प्रमुख फेरिन्छन्। यसरी कसरी काम हुन्छ त?
हुँदैन नि। आयोजना प्रमुखले भर्खर फाइल बुझ्दै हुन्छ, ठेकेदारलाई चिन्दै हुन्छ अनि स्वाट्टै उसको सरुवा हुन्छ। नयाँ आउनेलाई फेरि शून्यबाट सुरु गर्नुपर्छ। यसले गर्दा जवाबदेही हुने व्यक्ति नै कोही हुँदैन।
खै, यो त एकदमै निराशाजनक अवस्था भयो।
तर यदि हामीले यसलाई अझै गहिरिएर हेर्ने हो भने नि, यो केवल व्यवस्थापकीय वा राजनीतिक हस्तक्षेपको मात्र समस्या होइन क्या।
अरू के हो त?
यो मानवीय पुँजीको पनि समस्या हो। विश्व ब्याङ्कको मानवीय पुँजी निर्माण अर्थात् बिल्डिङ ह्युमन क्यापिटल सम्बन्धी प्रतिवेदनले एउटा निकै डरलाग्दो यथार्थ उजागर गरेको छ।
कस्तो यथार्थ?
विशेष गरी प्रादेशिक र स्थानीय तहमा आयोजना व्यवस्थापन गर्ने, जटिल खरिद प्रक्रिया बुझ्ने र ठेक्का प्रशासन चलाउने कर्मचारीहरूको क्षमता नै छैन।
ए, भनेपछि कानून जतिसुकै राम्रो भए पनि त्यसलाई चलाउने हातहरू नै अभ्यस्त छैनन्। नियत खराब नभएका कर्मचारीहरू पनि क्षमताको अभावले गर्दा गल्ती गरिरहेका छन् भन्ने कुरा भयो।
त्यही त। एउटा स्थानीय तहको इन्जिनियरले करोडौंको अन्तर्राष्ट्रिय बिडिङ डकुमेन्ट कसरी तयार पार्ने? उसलाई त्यो तालिमै दिएको छैन। र यसैको सामूहिक परिणाम हो असारे विकास।
असारे विकास, यो शब्द त हाम्रो रगतमै परिसक्यो। 11 महिनासम्म सिन्को नबाच्ने अनि अन्तिम महिना आएर हतार हतार बजेट सक्ने।
त्यसैले असारमा आएर रातारात काम गरिन्छ। न त्यहाँ गुणस्तरको मापन हुन्छ, न कुनै प्राविधिक अनुगमन। पानी परिरहेको बेला हिलोमाथि सडकमा कालोपत्रे हाल्ने परिपाटी त हामीले हरेक वर्ष देखेकै छौँ।
सामाजिक सञ्जालभरि भाइरल भइरहेको हुन्छ।
हो नि। यो राज्यको स्रोतको नोक्सानी मात्र होइन, यो त सिधै करदातामाथिको बेइमानी हो।
यति धेरै निराशाजनक तथ्याङ्क, भद्रगोल संरचना र मानवीय कमजोरीहरू सुनिसकेपछि मेरो मनमा एउटै प्रश्न आउँछ अब। समाधान के त? हामी सधैँ यसरी नै रुमल्लिने त पक्कै होइनौँ?
पक्कै होइनौँ।
नेपालको 2025-2031सम्मको कन्ट्री पार्टनरसिप फ्रेमवर्कले रोजगारी सिर्जना गर्ने वृद्धि र विपद उत्थानशीलता हासिल गर्ने कुरामा जोड दिएको छ भन्ने कुरा पनि त छ नि। यी महत्वाकांक्षी लक्ष्यहरू हासिल गर्न यो खाडलबाट कसरी बाहिर निस्कने त?
समाधानका बाटाहरू पनि यिनै अनुसन्धानहरूले स्पष्ट रूपमा औल्याएका छन् है। पहिलो र सबैभन्दा कठोर कदम भनेको नीतिगत निर्ममता नै हो। राष्ट्रिय आयोजना ब्याङ्कलाई अक्षरशः लागू गर्नुपर्छ।
अघि हामीले कुरा गरेको जग नखनी छाना हाल्ने प्रवृत्तिको पूर्ण अन्त्य गर्नु पर्यो।
हो, जोसँग विस्तृत परियोजना प्रतिवेदन छ, जसको जग्गा प्राप्तिको मुआब्जा विवाद टुङ्गिएको छ र जसले वनको स्वीकृति पाइसकेको छ, अर्थात् जसको पूर्व तयारी 100% पूरा भएको छ, उसलाई मात्र बजेट दिने।
अनि अरूलाई?
तयारी नपुगेका अरू जतिसुकै प्रभावशाली नेताका आयोजना भए पनि तिनलाई पाइपलाइनमा मात्र राख्ने। जबसम्म तयारी पूरा हुँदैन, ढुकुटीबाट एक रुपियाँ पनि नदिने। अर्को कुरा, बहुवर्षीय ठेक्का प्रणालीमा स्रोतको पूर्ण सुनिश्चितता गर्नुपर्छ।
भनेको आज ठेक्का लगाउने तर भोलि पैसा नहुने अवस्थाको कानुनी रूपमै अन्त्य गर्नुपर्छ।
एकदम सही।
यो त भयो नीति र प्रशासनलाई कस्ने कुरा। तर म यहाँनिर अलिकति फरक कोणबाट सोच्न चाहन्छु ल।
भन्नुहोस् न।
हामीले मानवीय कमजोरी, राजनीतिक हस्तक्षेप र समन्वय अभावका कुरा गर्यौं। यदि यो सम्पूर्ण प्रणाली मानिसका कारणले गर्दा यति धेरै प्रदूषित र सुस्त भएको छ भने के हामी प्रविधिको प्रयोग गरेर यी मानवीय कमजोरीहरूलाई बाइपास गर्न सक्दैनौँ र त्यसको समग्र अर्थ के हुन्छ?
तपाईँले एकदमै सही ठाउँमा प्रहार गर्नुभयो। ग्लोबल फिन्डेक्स 25ले डिजिटल कनेक्टिभिटी र वित्तीय समावेशिताको कुरा गरेको छ नि।
हजुर।
यसलाई हाम्रो पूर्वाधारको सन्दर्भमा जोड्ने हो भने धेरै कुरा समाधान हुन सक्छन्। जस्तै भनौँ न, मुआब्जा वितरण। अहिले मुआब्जा बाँड्दा बिचौलियाहरूले छलखेल गर्ने, मालपोतमा कमिसन खुवाउनु पर्ने झन्झट छ।
हो, त्यो त धेरै सुनिन्छ।
यदि हामीले जग्गाको मुआब्जालाई पूर्ण रूपमा डिजिटल प्रणालीमा लगेर सिधै सम्बन्धित जग्गाधनीको ब्याङ्क खातामा पठाइदिने हो भने आधा विवाद त त्यहीँ सकिन्छ।
वाउ, त्यो त गजबको आइडिया हो। अनि निर्माणको गुणस्तर र अनुगमनको कुरा नि। काठमाडौँको सिंहदरबारमा बसेर डोल्पा वा ताप्लेजुङको बाटो कस्तो बनिरहेको छ भनेर कसरी थाहा पाउने? फाइल हेरेर त पक्कै भएन।
त्यसका लागि रियल टाइम प्रविधिको प्रयोग अपरिहार्य छ। अब ड्रोन र जीपीएस प्रविधिको प्रयोग गरेर आयोजनाको भौतिक प्रगतिको दैनिक अनुगमन गर्न सकिन्छ।
भनेपछि ठेकेदारले झुटो बोल्न पाएन।
पाएन नि। ठेकेदारले कागजमा मैले यति किलोमिटर सडक खने भनेर झुटो बिल पेश गर्न सक्ला, तर भू उपग्रहको डाटा र ड्रोन फुटेजले त ढाँट्दैन। यसले काम नगर्ने तर पेस्की लिएर भाग्ने ठेकेदारहरूलाई नियन्त्रण गर्न ठूलो मद्दत गर्छ।
यो साँच्चै नै गेम चेन्जर हुन सक्छ है। प्रविधि र अर्थतन्त्रको कुरा गर्दा साउथ एसिया डेभलपमेन्ट अपडेट 2025ले पनि आर्टिफिसियल इन्टेलिजेन्स र समग्र व्यापारको भूमिकाबारे केही रोचक तथ्य बाहिर ल्याएको छ नि, होइन?
हो, समग्र अर्थतन्त्रलाई गति दिन एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सले कसरी उत्पादकत्व बढाउन सक्छ भन्ने त्यसमा उल्लेख छ।
कस्तो प्रभाव पर्छ त एआईको?
दक्षिण एसियाका करिब 15% कामदारहरू जसको काममा एआईले प्रत्यक्ष सहयोग गर्न सक्छ, उनीहरूको कार्यक्षमता र उत्पादकत्व ह्वात्तै बढ्ने सम्भावना छ। साथै व्यापार सुधार र भन्सार दरमा गरिने रणनीतिक कटौतीले नयाँ रोजगारी सृजना गर्न सक्छ।
त्यो त राम्रो पक्ष भयो।
तर यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने नि, यी सबै प्रविधि र व्यापारका अवसरहरू तब मात्र फलिफाफ हुन्छन् जब हाम्रो जग अर्थात् सार्वजनिक पूर्वाधार बलियो हुन्छ। बाटो नै नभई व्यापार कसरी हुन्छ? बिजुली नै नभई एआई कसरी चल्छ त?
एकदमै गहिरो कुरा गर्नुभयो। हामी आजको यो छलफलको अन्त्यतिर आइपुगेका छौँ, तर जानुअघि यो प्रश्नको उत्तर खोजौँ। हामीले आज जति पनि कुरा गर्यौं, यो सुन्ने श्रोताहरूले किन वास्ता गर्ने, यो विषय किन यति महत्त्वपूर्ण छ त?
किनभने यो हाम्रै दैनिक जीवनसँग जोडिएको छ।
कुरा एकदम सरल छ है। देश बनाउने ठूला राष्ट्रिय गौरवका आयोजना हुन् वा हाम्रा व्यक्तिगत जीवनका साना योजनाहरू, पूर्वतयारी बिना लगानी खन्याउनु भनेको बालुवामा पानी हाल्नु जस्तै हो।
एकदम।
यो जानकारीले हामीलाई के सिकाउँछ भने अबदेखि जब हामी समाचारमा सुन्छौँ नि, सरकारले फलानो सुरुङ मार्ग वा रेलमार्गलाई यति अर्ब बजेट छुट्यायो, तब हामीले ताली बजाउनु अघि आलोचनात्मक दृष्टिकोण राख्न सक्नेछौँ। हामीले प्रश्न गर्न सक्नेछौँ, बजेट त दियो,
तर के त्यसको जग खनिएको छ त? के पूर्व तयारी पूरा भएको छ?
हो नि। लगानी गर्नु वा बजेटमा अङ्क राख्नु मात्र उपलब्धि होइन क्या। त्यो लगानीले समयमै प्रतिफल दिनु र नागरिकको जीवनस्तर उकास्नु नै राष्ट्रिय समृद्धिको एकमात्र मापदण्ड हो।
आजको यो गहिरो विश्लेषणबाट बिदा लिनु अघि म यहाँहरूलाई एउटा नयाँ तर निकै घोरिनुपर्ने प्रश्न छाडेर जान चाहन्छु।
पक्कै।
आज हामीले नीति, बजेट, ठेकेदार, मुआब्जा र प्रविधिको धेरै कुरा गर्यौं, तर विश्व ब्याङ्कको स्रोत सामग्रीले नेपालको सन्दर्भमा औँल्याएको एउटा सानो तर गम्भीर चुनौती छ, त्यो हो सार्वजनिक कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन प्रणाली नहुनु।
यो एकदमै सोचनीय विषय हो।
एकपटक सोच्नुहोस् त, के सम्भव छ कि हाम्रा देशका यी सबैभन्दा ठूला अवरोधहरू कुनै कानून, स्रोतको अभाव वा बजेट प्रणालीका कारणले मात्र नभएर पूर्ण रूपमा जवाफदेहिता बिनाको हाम्रो प्रशासनिक संस्कृतिको उपज मात्र हुन्?
हजुर।
हामीले अनुगमन गर्न ड्रोन त उडाउला, जीपीएसले सडकको लम्बाइ पनि नाप्ला, तर के कुनै यस्तो प्रविधि छ जसले काम पन्छाउने, फाइल अड्काउने र उत्तरदायित्वबाट भाग्ने मानिसको नियतलाई नाप्न सकोस्?
यो साँच्ची नै एउटा गहिरो प्रश्न हो। प्रविधिले भौतिक प्रगति त नाप्ला, तर नियत कसरी नाप्ने?
यही प्रश्नमा पक्कै विचार गर्नुहोला। आजको यो विशेष विस्तृत छलफलबाट हामी बिदा माग्छौं। निरन्तर सिक्दै गर्नुहोला।